Korea, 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 study in Korea. सबैजना कोरिया जान चाहन्छन्। USA reject Korea, Denmark, Ireland reject Korea, हैन? अन्य देशहरू युरोपका कन्ट्रीमा रिजेक्ट हुनेहरू कोरिया। त्यस कारणले गर्दा कोरियामा जानेहरूको सङ्ख्या व्यापक छ यति बेला। सो सबैजना कोरिया गइरहँदाखेरि सही सूचना दिने मान्छेहरूको कमी छ। त्यो जुन कमीलाई हाम्रो प्रवास टेलिभिजनले पक्कै पनि केही मात्रामा चाहिँ अलिकति भए पनि यहाँहरूलाई सहयोग गरेको छ जस्तो मलाई लाग्छ। किनकि मैले स्टार्टिङदेखि इन्डसम्मका प्रोसेस पनि बताएको छु। कोरियामा गएर नेपाली विद्यार्थीहरूको अवस्थाबारे उहाँहरूको मुखबाट यहाँहरूलाई सुनाएको छु, लाइभमा कुराकानी गराएको छु, अनि स्टेप बाई स्टेप तपाईँहरूलाई मैले प्रोसेसिङहरू सबै सिकाइरहेको छु साथीहरू। सो यस्तै भिडियोहरू तपाईँ आगामी दिनमा हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न, छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। अब हामी विषयवस्तुतिर प्रवेश गरौँ साथीहरू है। सो स्टडी इन कोरिया recent चेन्जेसहरू के के छन् त?
वैदेशिक रोजगारका लागि विभिन्न डकुमेन्ट बनाउनु परेमा हामीलाई तुरन्त सम्पर्क राख्नुहोला। अनलाइन श्रम स्वीकृति, पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, युरोपा CV and cover letter, Poland documentation, विदेश जानको लागि interview class, airlines ticket, life insurance, student visa guide, Korea, Japan, Denmark and more. Let's dial 1591 9974. Our WhatsApp 9811588584. Let's visit today.
Number वानमा यहाँहरूलाई जानकारी गरौँ, युनिभर्सिटीले 50 जनाभन्दा बढीको चाहिँ एम्बेसीमा डेट बुक गर्न पाइँदैन र व्यक्तिगत रूपमा डेट बुक गरेर जानको लागि अलिकति कठिन छ। यो कुरा यहाँहरूले ध्यान दिनु पर्यो। यसको मतलब समयमै एप्लाई गर्नु पर्यो। जो कन्सल्टेन्सीसँग थोरै एक दुईवटा युनिभर्सिटी छ भने उनीहरूबाट काम हुन मुस्किल छ। धेरै युनिभर्सिटी चाहियो होइन, एउटा युनिभर्सिटीले चाहिँ 50 जना हो नि त खास गरी होइन। जस्तै मेरो यो युनिभर्सिटी मैले 50 जना विद्यार्थीभन्दा बुक गर्न पाउँदिनँ भने मैले अरू युनिभर्सिटीमा पनि तपाईँहरूले हाल्न सक्नु पऱ्यो क्या। त्यस्ता कन्सल्टेन्सीहरूमा तपाईँहरूले सहकार्य गर्नुभयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। एउटा अर्को कुरा, कोरियन भाषा अनिवार्य छ। कोरियन भाषा अनिवार्य छ। कोरियन भाषा यहाँहरूले कम्तीमा पनि 3 महिना पढ्नुपर्छ। टोपिक लेभल 1 पास गरेको खण्डमा मात्रै तपाईँहरू कोरिया जान सक्नुहुन्छ, नत्र त्यो सम्भव छैन भन्न चाहे साथीहरू। र अर्को आइल्स पनि गर्नु पर्यो, तपाईँको आइल्स पनि गर्नु पर्यो। आइल्समा तपाईँहरूको 5.5 ल्याउनै पर्यो है। र कोरियन भाषा आइल्स दुवै जहाँबाट एप्लाई गर्नुहुन्छ त्यहीँ पढ्ने वातावरण छ कि छैन त्यो राम्रोसँग हेर्नुहोला, त्यसपछि मात्रै तपाईँहरूले विचार गर्नुहोला। सो जिपिए 3 भन्दा माथि चाहिन्छ अब कोरिया जानलाई। 3 भन्दा तलका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले अहिलेको अवस्थामा एप्लाई नगर्दा राम्रो। भोलिका दिनमा चेन्जेस आयो, युनिभर्सिटीहरूको नियमहरू आफ्नै केही आयो भनेदेखि त्यो आफ्नो ठाउँमा छ, नत्र चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँहरूलाई मैले क्लियर कुराकानी गर्न चाहेँ, don't apply if you have GPA below 3 है। सो 3 भन्दा माथि आउने साथीहरूले मात्रै एप्लाई गर्नुहोला। अर्को डिफोको विषयमा भनिदिनुहोस् न सर भन्नुहोला। डिफो भिसा को त्यो एकदमै हाई रिस्क हो, त्यो कुरा म यो भिडियोमा भन्दिनँ र हामीबाट एप्लाई पनि हुँदैन डिफो भिसा भनेर यही भिडियोमा तपाईँहरूलाई क्लियर कट कुराकानी गर्न चाहेँ। अब कमिङ इन्टेक सेप्टेम्बर, मार्च सक्यो, मार्चमा जसले एप्लाई गर्नुभएको छ अल the best, सबैको भिसा लागोस् है। मार्चमा चाहिँ 3 भन्दा कम जिपिए छ भने पनि सायद हुन्छ कि भन्ने हो, तैपनि धेरैको रिफन्ड भइसकेको छ, रिफन्ड प्रक्रियामा छ कतिको साथीहरूको, अनि 3 जिपिएहरूको मात्रै एप्लाई भएको छ। सो अल the best, सबैको भिसा लाग्ने सम्भावना होला हैन। र अब साथीहरू कमिङ इन्टेक जुन सेप्टेम्बर छ, सेप्टेम्बरमा अहिलेदेखि नै तपाईँहरूले प्रिपेयर गर्नु पर्यो। यदि कोरिया नै जाने हो भने चाहिँ अब तपाईँहरूलाई समयमै गर्नुपर्ने देखिन्छ। फेरि तपाईँहरू अहिले हो, मलाई हिजो अस्तिसम्म पनि सर कोरिया एप्लाई गर्नु पर्यो, मलाई एउटा युनिभर्सिटी मिलाइदिनु न, sorry I can't do anything, छैन नि, समयमा आउनु पर्यो नि, त्यो हुँदैन अब है। सेप्टेम्बर इन्टेकका लागि अब अहिल्यैदेखि नै तपाईँहरूले अगाडि बढ्नु पर्यो। एक नम्बरमा कोरियन भाषा पढ्नु पर्यो। कोरियन भाषा तपाईँहरूले हामीसँग पढ्न सक्नुहुन्छ है। कोरियन भाषा हामीसँग पढ्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूलाई निःशुल्क पढाउने छु भनेर मैले तपाईँहरूलाई बाचा गर्न चाहेँ। ल यही भिडियोमा कोरियन भाषा पनि तपाईँहरूलाई म निःशुल्क पढाइदिन्छु, आइल्स पनि तपाईँहरूलाई म निःशुल्क पढाइदिन्छु है। सुरुमा तपाईँहरूसँग 1 रुपियाँ पनि लिन्न म पैसा। अब तपाईँहरूको क्राइटेरिया म्याच हुन्छ भने सेप्टेम्बर इन्टेकका लागि डकुमेन्ट बुझाइदिनु होला, ओरिजिनल डकुमेन्ट बुझाइदिनु होला है। ओरिजिनल डकुमेन्ट त बुझाउनु पर्यो तपाईँहरूले, हामीले प्रोसेस गर्नुपर्छ हैन। फेरि पनि भन्न चाहे जिपिए 3 भन्दा माथि हुने विद्यार्थी भाइ बहिनीहरू र आइल्समा आइल्स र कोरियन भाषा पढ्न सक्छु जस्तो लाग्छ भन्ने त्यस्तो सोच्दै हुनुहुन्छ भने मात्रै एप्लाई गर्नुहोला, नत्र फेरि मन यताउता गरेर काम छैन भन्न चाहे यहाँहरूलाई। सो प्रवास नेटवर्क सामाखुसी छ है। हामीले अब्रोड स्टडी गाइडसँग सम्बन्धित विषयवस्तुमा यहाँहरूलाई परामर्श दिने काम गर्छौँ। तपाईँहरूले यो नम्बरमा सम्पर्क गरेर मलाई भेट्न सक्नुहुन्छ। आउनु अगाडि एकचोटि फोन गरेर टाइम चाहिँ लिइदिनु होला, फेरि म अफिसमा नभएको बेला आइदिनु भयो भने मलाई गाह्रो हुन्छ। सो फटाफटी कल गर्ने यो नम्बरमा सेप्टेम्बर इन्टेकका लागि कोरिया एप्लाई गर्न चाहन्छु भन्ने र परामर्शको लागि अफिसमा आउने र राम्रोसँग कुरा बुझेर मात्रै तपाईँहरूले डकुमेन्ट बुझाउने। कुरो नबुझिकन हाम फाल्नुभयो भने तपाईँको पैसा पनि बर्बाद हुन्छ, पैसा पनि डुब्छ, भिसा पनि लाग्दैन, अनि तपाईँ उहाँ गइसकेपछि पनि तपाईँलाई सपोर्ट मिल्दैन, धेरै ठाउँबाट तपाईँहरूलाई तनाव हुन सक्छ साथीहरू है। सो सेप्टेम्बर इन्टेक ओपन छ, डकुमेन्ट तपाईँहरूले बुझाउन सक्नुहुन्छ। ढिला गर्नुभयो भने पछि के हुन्छ म भन्न सक्दिनँ। अहिले नै तपाईँहरूले यो भिडियो आज हेर्दै हुनुहुन्छ भने तपाईँहरूले अहिले नै प्लिज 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 प्रक्रिया अगाडि बढाउनु होला, किनकि कोरियन भाषा पढ्नु छ, टोपिक लेभलको एक्जाम दिनु छ, आइल्स पढ्नु छ, एक्जाम दिनु छ, धेरै बाँकी छ कामहरू। यो 6-7 महिनाभित्रमा सब गर्नको लागि अलिक कठिनै हुन्छ अब गरेन भने है साथीहरू। र यो भिडियोलाई सेयर गरिदिनुहोस् तपाईँहरूले। यदि तपाईँको क्राइटेरिया म्याच हुन्छ भनेदेखि यो भिडियो सेयर गरिदिनु होला तपाईँहरूले, र सेयर गरेको स्क्रिनसट म बेठा लिएर आउनु होला, तपाईँलाई स्पेसल डिस्काउन्टको पनि व्यवस्था गर्नेछु म। तपाईँहरूले आफ्नो फेसबुक वालबाट स्टडी इन कोरिया भनेर सेयर गरेको हुनुपर्नेछ, त्यसको स्क्रिनसट बोकेर आउनुपर्छ है। एप्लाई गर्ने विद्यार्थीहरूले मात्रैलाई हो नि, फेरि यो अरू जो पाए त्यसलाई चाहिँ डिस्काउन्ट होइन। जस्तै तपाईँले सेयर गर्नुभयो, तपाईँ त कोरिया एप्लाई गर्नुहुन्न भने तपाईँले डिस्काउन्ट पाउनु भएन, तपाईँले केही पनि मिलेन। तर तपाईँहरूले सेयर गरिदिनु भयो भने अनि चाहिँ हामी तपाईँहरूलाई विशेष डिस्काउन्ट दिन्छौँ। भिडियो कस्तो लाग्यो साथीहरू? केही सूचना मिल्यो, केही नयाँ जानकारी मिल्यो? अझै पनि क्लियर हुनुहुन्न भने फेरि मैले सर्टकटमा रिपिट गरेँ, कोरियामा हामीसँग 10वटा भन्दा बढी युनिभर्सिटीसँग सहकार्य छ, 10वटा। अब कोर्सहरू IT छ, ग्लोबल बिजनेस छ, एचए रिलेटेड कोर्स छ, ट्राभल टुरिज्म होटल म्यानेजमेन्ट सबै कोर्सहरू हामीसँग छ है। त्यो कोर्सहरू कुनै पनि कोर्स र कुनै पनि सिटीमा सबै युनिभर्सिटी पनि छन्, सबै कोर्स पनि छन् तपाईँले खोजेको कोर्सहरू होइन। तर एग्रिकल्चरको चाहिँ अलिकति कोरियन ट्र्याकमा भएको हुँदा प्लिज यो विषयमा चाहिँ अलिकति गाह्रो छ, यो चाहिँ मैले तपाईँलाई भन्न सकिनँ। कति लाग्छ जानको लागि फेरि क्लियर गर्न चाहेँ। जम्मा तपाईँको लाग्ने भनेको साथीहरू धेरैमा उहाँ पुगन्जेलसम्म 8 8.5 लाखभित्रमा तपाईँहरू पुग्न सक्नुहुन्छ। मेरो अब त्यसमा अलिअलि तपाईँको 50,000 1 लाख या तलमाथि होला होइन। तपाईँले झ्याम्मै 6.5 ल्याइदिनु भयो आइल्समा भनेदेखि तपाईँलाई 50% स्कलरसिप मिल्यो भने त्यो पनि लाग्दैन, 6-7 लाखमा हुन्छ। तर सामान्यतया तपाईँको 8-9 लाखको बजेट बनाउनुपर्छ कोरिया जान भने है। यो तपाईँहरूलाई अवगत गराउन चाहेँ। बाँकी कम्प्लिट म तपाईँहरूलाई मेरो क्लासमा राखेर होइन, मेरो अफिसमा बोलाएर बाँकी पुरै तपाईँहरूलाई म सिकाउँछु, पुरै बुझाउँछु। त्यसपछि ओके छ भने अनि प्रक्रिया अगाडि बढाउँला। सबैको जय होस्, नमस्ते।